एकपटक प्रधानमन्त्री भयो र उहाँहरू चार चार पटक प्रधानमन्त्री उहाँ भइसक्नुभयो, पाँच पटक अर्को हुनुभएको छ। हात लागो सुन्ने, कागलाई बेल पाक्यो हर्ष न विश्वास, जनतालाई के मतलब यिनीहरू जतिपटक प्रधानमन्त्री भए पनि।
यो नेपाली काङ्ग्रेसको लागि अग्नि परीक्षा हो र नेपाली काङ्ग्रेसले ठिक ढङ्गले अगाडि बढ्यो भने अरू कुराहरू अगाडि बढ्छ।
कुन दिन यो देशको यो पशुपतिनाथ पनि यिनीहरूले मासिसक्छन्। यो कुनै विकास विकास हुनेवाला छैन, बरु भ्रष्टाचार कसरी गर्ने यिनीहरूले त्यतातिर ध्यान दिइरहेका छन्। हामी यिनले भ्रष्टाचार गरे यिनका विरुद्धमा खबरदारी गर्छौँ।
म आह्वान गर्छु, जन्मले कर्मले हिन्दू भएकाहरू एकचोटि एक दिन कमसेकम तपाईँले आफ्नो धर्मको पुनर्स्थापनाको लागि आफ्नो मत प्रयोग गर्नुहोस्।
अब यो जस्तो यति बेला संविधान संशोधनको कुरा पनि आइराखेको छ, दुई तिहाई सहितको सरकार बन्यो, प्रारम्भमा यहाँहरूले सरकारको गठबन्धनको घोषणा हुने बित्तिकै हतार हतारमा समर्थन गर्नुभयो र हिजो चाहिँ तपाईँहरूले प्रतिपक्षमा मत हाल्नुभयो होइन, विपक्षमा मत हाल्नुभयो प्रधानमन्त्रीलाई।
समर्थन गरेको थिएन हामीले प्रधानमन्त्रीलाई हिजो समर्थन दिएनौँ, किनकि हामीले संविधान संशोधन गर्ने कुरामा हामी सहमतिमा छौँ। संविधान संशोधन चाहिँ के कुरामा हुन्छ? हामी अहिले चाहन्छौँ विशेष गरेर चारवटा मुद्दा। एउटा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, अर्को प्रदेश संरचनाको खारेजी, अर्को वैदिक सनातन सहितको हिन्दू राष्ट्र र अर्को प्रजातन्त्र सहितको राज संस्था। यो चाहिँ अब आउने कुराहरूमा अब संविधान संशोधनमा कहीँ कतै देखियो भने हाम्रो समर्थन रहन्छ भने हो। तर अहिलेको संविधान संशोधनभन्दा पनि सरकारलाई कसरी सरकार बनाउने र सरकार कसरी फाल्ने मात्रको खेल भएको हुँदा हाम्रो समर्थन रहेन। हस्, धन्यवाद।
जस्तो यो बिचमा अब तपाईँहरूले संविधान संशोधनको चारवटा एजेन्डाहरू अहिलेका गणतन्त्र बाहुल्य सरकारले पुरा गर्ने सम्भावना हुन्छ, भलै हिन्दू राष्ट्रको पक्षमा कङ्ग्रेसमा पनि महासमिति बैठकमा 50% जति समर्थन देखियो पार्टी प्रतिनिधिको, त्यो बाहेक कुरामा त सहमत नहोला नि त अरू दल।
सहमत हुनुपर्छ, किनकि देशको आवश्यकता हो। यदि सहमत भएनन् भने हाम्रो समर्थन हुँदैन। हामी जसरी हिजो आज सडक र सदनमा लडिरहेका छौँ, अझै लडिरहन्छौँ।
त्यसो हो भने चाहिँ अब हिन्दू राष्ट्र चाहिँ सडकको बलमा नै ल्याउनु पर्ने हो तपाईँहरूको धारणा?
सडक र संसद दुइटैबाट, किनभने यसको आवश्यकता हो यो देशको। आज शरणार्थी छन्, कुन दिन यो देशको यो पशुपतिनाथ पनि यिनीहरूले मासिसक्छन्।
अब यो हाम्रो सत्ता गठबन्धन परिवर्तन भइरहने, रातमा एउटा प्रधानमन्त्री बिहान अर्को प्रधानमन्त्री हुने नयाँ व्यवस्था चाहिँ होइन, हामी यो झेलिरहेछौँ। अहिले स्थिरताको लागि भनेर कङ्ग्रेस र एमाले संसदका दुईवटा ठुला दलहरू र दुई तिहाई बहुमतसहितको प्रधानमन्त्रीले विश्वासको मत समेत पाउनु भएको छ। यो गठबन्धन कति जान्छ, यसले चाहिँ जनताको पक्षमा काम गर्ने सम्भावना कति छ?
हामी शुभकामना दिन्छौँ, दसैँ तिहारसँगै मनाऊ।
त्योभन्दा चाहिँ सम्भावना छैन।
त्यो त भोलिको कुरा हो, तर सम्भावना धेरै लामो जाँदैन।
तर उहाँहरूले त स्थिरता, विकास, अब सात बुँदे सहमतिको पनि हौवा थियो, हिजो प्रधानमन्त्रीले सदनबाटै सार्वजनिक गर्नुभयो।
एकपटक प्रधानमन्त्री भयो र उहाँहरू चार चार पटक प्रधानमन्त्री उहाँ भइसक्नुभयो, पाँच पटक अर्को हुनुभएको छ। हात लागो सुन्ने, कागलाई बेल पाक्यो हर्ष न विश्वास, जनतालाई के मतलब यिनीहरू जतिपटक प्रधानमन्त्री भए पनि। त्यो भावनाले केही हुनेवाला छैन। एउटा हवाला दिएर कसरी सरकारको नेतृत्व गर्ने त्यति मात्रै कुरा हो। यो कुनै विकास विकास हुनेवाला छैन, बरु भ्रष्टाचार कसरी गर्ने यिनीहरूले त्यतातिर ध्यान दिइरहेका छन्। हामी यिनले भ्रष्टाचार गरे यिनका विरुद्धमा खबरदारी गर्छौँ।
हामीले सधैँ नै साउन महिनाको सोमबार एक दिन यसरी सामूहिक रूपमा मैतीदेवी मन्दिरदेखि पशुपतिनाथसम्मको पदयात्रा गर्ने गरेका छौँ। त्यही क्रम अन्तर्गत आज पनि हामीले गरेका छौँ। यो आराध्य देव पशुपतिनाथको पूजा आराधना र स्मरण गरी मनाइने यो साउन महिना राष्ट्रिय प्रजातन्त्र पार्टी, सनातन धर्म संस्कृतिप्रति विश्वास राख्ने पार्टी, उसले आफ्नो कर्तव्यको रूपमा यसलाई लिएको छ र यस अन्तर्गतको सनातन धर्म संस्कृति सङ्गठन र धार्मिक विभागले यो कार्यक्रम सधैँ आयोजना गर्छ र यसमा म पनि सहभागी हुने गरेको छु। यो कार्यक्रमको आयोजना गरेर सनातन धर्म संस्कृतिप्रतिको आफ्नो प्रतिबद्धता व्यक्त गर्ने सँगसँगै सनातन धर्म संस्कृतिप्रति आम जनताको आस्था अभिवृद्धि होस् भन्ने अथवा हिन्दुत्वको भावना जागृत गराउने अभियान अन्तर्गत पनि हामीले यो कार्यक्रमलाई लिएका छौँ र त्यही क्रम अन्तर्गत आज हामी यहाँ सहभागी भएका छौँ।
जस्तो यो बेला संविधान संशोधनको चर्चा छ, सरकारले लगभग प्रधानमन्त्रीले दुई तिहाईको बहुमत पनि हासिल गर्नुभयो, तपाईँहरूले पहिला सरकारलाई समर्थन गरेर हिजो प्रतिपक्षमा जानुभयो, विश्वासको मत दिनु भएन। अब संविधान संशोधनको एजेन्डा चल्दै गर्दाखेरि हिन्दू राष्ट्र बनाउने कुरा, राज संस्था पुनर्स्थापनाको कुराहरूमा के हुन्छ तपाईँहरूको अडान, के गर्नुहुन्छ?
हाम्रो अडानको बारेमा त प्रश्न गर्नै परेन, राप्रपाको के अडान हुन्छ भन्ने कुरा त प्रश्न छँदैछ। तर सरकार निर्माण क्रममा प्रारम्भमा जुन हिसाबले संविधान संशोधनलाई प्राथमिकताका साथ राखिएको थियो, त्यो पछिल्लो दिनमा सरकार संविधान संशोधन चाहिँ एउटा खोल मात्रै ओढेको जस्तो देखिन थालेको अवस्थामा भएको हुनाले हामीले संविधान संशोधनका प्रक्रियाहरू प्रारम्भ नभएसम्म केवल सत्ताको लागि मात्रै यो सरकारलाई समर्थन गर्नु उपयुक्त हुन्न भन्ने निष्कर्षमा पुगेर अहिले हामीले यो सरकारलाई समर्थन गरेनौँ। तर यो सरकारले संविधान संशोधनको प्रक्रिया प्रारम्भ गर्छ र देशका कुनै पनि शक्तिले पाखा पर्नु नपर्ने र नमिलेका चिजहरू सबै मिलाएर लैजाने ढङ्गबाट संविधान संशोधन प्रक्रिया अगाडि बढ्छ भने फेरि हामीले समर्थन गरेर सहयोग गरेर अगाडि बढ्छौँ।
जस्तो बिचमा नेपाली कङ्ग्रेसको महासमिति बैठकमा पनि झन्डै 50% जनप्रतिनिधि पार्टी प्रतिनिधिहरूले चाहिँ महासमिति सदस्यहरूले हिन्दू राष्ट्रको एजेन्डा उठाउनु भएको थियो, त्यसलाई अलपत्र पारियो। अब तपाईँहरूले हिन्दू राष्ट्र ल्याउनको लागि कङ्ग्रेसको त्यो समूहसँग विचार मिल्नेहरूसँग एडभोकेसी पनि गर्नुहुन्छ?
त्यो पहिलो कुरा त संविधान संशोधनको प्रक्रिया प्रारम्भ भयो भने हाम्रो एजेन्डामा अन्य राजनीतिक दल र दलभित्रका समूहहरूलाई कसरी सहमत गराउने भन्ने कुरा अनि छलफल प्रारम्भ हुन्छ। तर अहिले संविधान संशोधनको प्रक्रिया समेत प्रारम्भ भएको छैन र संशोधन कसरी हुन्छ भन्ने सम्म स्वरूप समेत निर्धारण नभएको अवस्थामा त्यस प्रकारका कुराकानीहरू हतार हुन्छ भन्ने लाग्छ। तर जहाँसम्म अहिले नेपाली काङ्ग्रेस समेत सामेल भएर यो सरकार बनेको छ र यो सरकार बन्दाखेरि प्रारम्भमा संविधान संशोधन मुख्य मुद्दाको रूपमा उठाइएको थियो र हिजो पनि संविधान संशोधनको कुरा कहीँ कतै उठाइएको छ। त्यसकारण यो नेपाली काङ्ग्रेसको लागि अग्नि परीक्षा हो र नेपाली काङ्ग्रेसले ठिक ढङ्गले अगाडि बढ्यो भने अरू कुराहरू अगाडि बढ्छ।
अन्त्यमा आम नेपाली नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हिन्दू राष्ट्र कसरी आउन सक्छ, नागरिकहरूले के गर्नु पर्यो?
यो नेपाली जनताले चाह्यो भने हिन्दू राष्ट्र पुनर्स्थापना हुन कुनै पनि समय लाग्दैन। म जस्तो जो जन्मले हिन्दू होइन, म मेरो धर्मको महलमा किराँत धर्म लेख्छु, तर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानको नेतृत्व गरेर हिँडेको छु। यो नेपालमा हिन्दू राष्ट्र स्थापना हुनको लागि जन्मले कर्मले हिन्दू भएका मानिसहरू हिन्दू राष्ट्रको पक्षमा छैनन् ठुलो सङ्ख्यामा, र उनीहरूले मात्रै महसुस गरे यहाँ पूजा आराधनामा यो लाइनमा बसेका मानिसहरूले मात्रै हिन्दुत्वको पक्षमा आवाज उठाउने, मतदान गर्ने र प्रदर्शनमा सहभागी हुने हो भने हिन्दू राष्ट्र स्थापना हुन कुनै पनि बेर छैन। त्यसैले म आह्वान गर्छु, जन्मले कर्मले हिन्दू भएकाहरू एकचोटि एक दिन कमसेकम तपाईँले आफ्नो धर्मको पुनर्स्थापनाको लागि आफ्नो मत प्रयोग गर्नुहोस्, प्रदर्शनीमा सहभागी हुनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। जस्तो साउनको पहिलो सोमबारको अवसरमा पारेर यहाँहरूको धार्मिक सङ्गठनको अगुवाईमा पशुपतिनाथको दर्शन गर्नुभयो सामूहिक रूपमा, के सन्देश दिन चाहनुहुन्छ यसले चाहिँ?
हामी यो पहिचान हाम्रो चाहिँ हिन्दुत्व हो, हिन्दू बुद्ध र किराँतसहितको वैदिक सनातन हो। सम्पूर्ण र विश्वभरि छरिएका हिन्दूहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र अबको आवश्यकता हाम्रो पहिचान हो। त्यो पहिचान चाहिँ वैदिक सनातन सहितको हिन्दू राष्ट्र हो।